मिडिया साथीहरू, जुन महत्त्वपूर्ण समय आफ्नो भनाइ राख्ने दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। म लायन्स सत्येन्द्र पाण्डे, म आज दुनियाँ मान्य भएको अनौठो घोषणा गर्न गइरहेको छु, जुन एल.आई.सी. नेपाल लिमिटेडका काला काला गोरखधन्दाको सब प्रमाण मैले गइरहेको छु। जुन एल.आई.सी. नेपाल लिमिटेडको काला करतुतहरूको बारेमा मैले सब प्रमाण उल्लेख गर्नेछु। एल.आई.सी. नेपाल लिमिटेड भारतीय एल.आई.सी. को 55% अधिकतम सेयर, विशाल ग्रुपको 25% अधिकतम सेयरमा सञ्चालित नेपालको नम्बर 1 बिमा कम्पनी हो र यसमा केही पदाधिकारी कर्मचारीहरूको मिलो मतमा दुनियाँमै नभएको काला काला करतुतहरू भएका छन्, जसको सप्रमाणको रूपमा लिन पर्दाखेरि महालेखा समितिले गरेको निर्णय ठाडो कम्पनीले उल्लङ्घन गरेका छन्। त्यति मात्र होइन, बिमालाई निगरानी गर्ने निकाय नेपाल बिमा प्राधिकरणले दिएका निर्देशन विदेश भ्रमण 4 वर्ष अगाडि नै रोक लगाइसकेको थियो र भर्खर दुबई टुर हुनुभन्दा 2 दिन पहिला नै रोक लगाए पनि एल.आई.सी. नेपाल लिमिटेडले महालक्ष्मीको प्रभावले कुनै वास्ता नगरेर विदेश टुर भ्रमण गराएका छन् र जसको लागि पकेट मनी भनेर 1,15,000 सम्बन्धित व्यक्तिको खातैमा पठाएको थियो, जसको प्रमाण खाताबाट लिन सक्नुहुन्छ। त्यति मात्र होइन, नेपालको सम्पूर्ण नियम कानुन ऐन नीति निर्देशनलाई ठाडो चुनौती दिँदै लत्याउँदै एक दुई होइन 100 भन्दा बढी व्यक्तिलाई ऋणी बनाएर सम्पूर्ण रकम कर्मचारीको मिलोमतमा एल.आई.सी. नेपाल लिमिटेडको नाममा चेक तयार भएका छन्, जुन करोडभन्दा बढी रकम हो। यो दुनियाँमै नभएको कुरा तपाईले सुन्न सक्नुहुन्छ र अनौठो लाग्छ। त्यति मात्र होइन, कानुन विपरीत गएर बिमा लेख प्रमाणपत्र सम्बन्धित व्यक्तिको घरमा भए पनि महिनौपछि कम्प्युटर सिस्टम डिजिटल प्रणालीमा रद्द गरिसकेको र त्यो सम्पूर्ण रकम कम्पनीको पदाधिकारीहरूले मिलेर अपचलन गरिसकेको सब प्रमाण नै फेला परेको छ। त्यति मात्र होइन, एक दुई होइन हजार भन्दा बढी बिना प्रक्रिया, बिना नागरिकता, बिना फोटो, बिना आवश्यक कागजात चाहिँ नक्कली खाता खाडा गरेर बिमा लेख खाडा गरेर करोडौं रुपियाँ अपचलन गरिसकेका छन्। गोरखधन्दा गोरखधन्दा एक दुई होइन दर्जनभन्दा बढी यस्ता गोरखधन्दाहरू छन्, जसको पुष्टि चाहिँ जिल्ला प्रहरी रौतहटमा समेत भइसकेको र सत्य कुरा गर्नेलाई कम्पनीका दलाल सुटर माफियाहरूले डराउने, धम्काउने, मानसिक दबाब दिने त्यति मात्रमा सीमित नभएर अज्ञात नम्बर अज्ञात मान्छे परिचालन गरी गाली सहित जान मार्नेसम्म धम्की दिलाइरहेका छन्। त्यति मात्र होइन, भर्खर प्राप्त समाचार अनुसार कम्पनीका क अक्षर ज्ञान नभएका सुदर्शन गिरीले महालक्ष्मीको प्रभावले भए पनि सत्य कुरा गर्नेलाई जेलमा कोच्नेसम्मको धम्की दिलाइरहेछन् कर्मचारीमाथि। यस्ता ब्रह्मलुट र यस्ता गैर कानुनी आपराधिक संगठन अपराध हुँदै गर्दा नेपाल सरकार, नेपालका गृह प्रशासन र नेपाल प्रहरी समेत यसमा मौन भई संलग्न रहेको र महालक्ष्मीको प्रभावले मौन बसेको र गोरखधन्दा रौतहटको गौरमा नभएर मध्य प्रदेश जनकपुरमा मोलाइरहेको र यसले नेपाल र नेपालीको पुरै विश्वमा बदनाम हुँदै गर्दाखेरि नेपालका राजनेता भन्नेहरू पनि समेत यो विषयमा अहिलेसम्म मुख खोल्न सकेका छैनन् र बोल्न सकेका छैनन्। म आम जनताहरूसँग विनम्र गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यस्ता लुटतन्त्र मचाउने बिमा कम्पनीबाट सावधान रहनको लागि, किन तपाईँले भर्खर प्राप्त समाचार अनुसार हेर्न सक्नुहुन्छ, आम जनताले पसिना र मेहनतले कमाएको पैसामाथि एल.आई.सी. का एजेन्ट दलालहरू, कम्पनी र नेपाल बिमा प्राधिकरणले गिर्दै नजर लगाइसकेका छन्, जसको सप्रमाणको रूपमा बन्द भएको बिमा लेख प्रमाण पेन्सन योजनामा गैर कानुनी रूपमा कम्पनीले 77बाट बोनस रेट घटाएर 41%मा लगेका छन् र आफ्ना कर्मचारी एजेन्टहरूलाई 90% सम्म पहिलो किस्ताको बोनस बाँटेको, सुविधा दिएको, कमिसन बाँटेको छन् भने कर्मचारीहरूलाई 6 महिनासम्मको बोनस खुवाएका छन् भने आम जनताको मेहनत गरेर लगाएको लगानीलाई 77बाट सिधै 41% बोनसमा झारेर अरबौं अरब रुपियाँ अपचलन गर्दैछन् र यसको बारेमा कसैले मुख खोल्न सकेका छैनन्। कानुनकै कुरा गर्ने हो भने विगत 4 वर्ष अगाडि नेपाल बिमा प्राधिकरणले ठाडो आदेश गरेको थियो विदेश भ्रमणमाथि रोक भनेर।
तर एल.आई.सी. नेपालले ठाडो लत्याएका छन्। त्यति मात्र होइन, भर्खर केही दिन अगाडि 11-10 तारिकको नेपाल एल.आई.सी लाई विदेश भ्रमण नगराउन रोक लगाएको थियो र जसको जुरी पनि नेपाल बीमा प्राधिकरणमा परेको थियो र नेपाल बीमा प्राधिकरणले विदेश भ्रमणमा रोक लगाए पनि कम्पनीले महालक्ष्मीको प्रभावमा परेर विदेश दुवै यात्रा सकुशल गराएर ल्याएका छन् र ठाडो उल्लङ्घन गरेका छन्। त्यति मात्र होइन, महालेखा समितिले गरेको निर्णयलाई न नेपाल बीमा प्राधिकरणले मानेका छन् न एल.आई.सी. कम्पनीले मानेका छन्। यस्ता गोरख कार्य हुँदा हुँदै पनि नेपालका सरकार, नेपाल सरकार, नेपालका गृह प्रशासन र नेपाल प्रहरी सबै महालक्ष्मीकै प्रभावमा परेर हुन सक्छ कि मौन बसेका छन् र गलत गर्नेलाई कानुनको दायरामा ल्याउन सकेका छैनन्। गाली गर्ने र जान मार्ने सम्मको मान्छेको पहिचान र भइसके पनि त्यो मान्छे आज बजारमा खुल्ला रूपमा मौज मस्ती गरेर खुल्ला रूपमा बियर बारमा डान्स गरिरहेका छन् र रमाइरहेका छन्, तर रौतहट प्रहरीले उसलाई कानुनको दायरामा ल्याउन असक्षम देखिएका छन्। पक्का पनि के को प्रभाव होला? म आम जनतासँग अनुरोध गर्न चाहन्छु, यस्ता कम्पनीलाई आजैदेखि बहिष्कार गरौँ, आफ्नो लगानी सुरक्षित गरौँ, न त भोलिको दिनमा सहारा इन्डिया जस्तै अर्बौं अरब रुपियाँ लिएर यो कम्पनी पलायन हुनेछ र आम जनताको पैसाको सुरक्षा छैन। त्यही भएर समयमै होस पुर्याऊ भन्ने अनुरोध गर्दै म आम जनतासँग पुनः विनम्र अनुरोध गर्न चाहन्छु कि आफ्नो मेहनतले कमाएको पैसा, खुन बगाएर ल्याएको पैसालाई सुरक्षित गर्नुहोस्, समयमै पहल गर्नुहोस्, न त भोलिको दिनमा चाहिँ एजेन्ट दलालहरूको, बीमा कम्पनीको र नेपाल बीमा प्राधिकरणको गिर्दे नजर लगाउनुको साथसाथै नेपाल सरकारले पनि करको रूपमा मोटो रकम असुलेको विभिन्न पत्रिका मिडियाहरूमा तपाईहरूले हेर्न सक्नुहुन्छ। सब धन्यवाद। बाँकी खुलासा म अर्को भिडियोमा गर्नेछु।
मित्रहरू, आज यो आन्दोलन स्वाभिमानको आन्दोलन हो, प्रतिष्ठाको आन्दोलन हो र यो आन्दोलन ऐतिहासिक हो र नजिर बनाउने आन्दोलन मित्र, नजिरको लागि आन्दोलन हो, र दादागिरीको विरुद्धको आन्दोलन हो, अत्याचार विरुद्धको आन्दोलन, प्रवृत्तिको आन्दोलन हो। त्यो प्रवृत्ति विरुद्धको लडाइँ हो मित्र। मलाई लाग्छ सिओ सर, तपाईँ एउटा स्वाभिमान र आफ्नो इज्जत प्रतिष्ठालाई कायम राख्नुहुन्छ भने हाम्रो आजको अबको लडाइँ हाम्रो अनुकूल स्वाभिमान, हाम्रो अनुकूल भनेको हामीले जे पनि भनेर लान्ने एल.आई.सी हामी कहिले पनि खोज्दैन। हामी पनि सिस्टम बुझेका मान्छे हौँ। विकृति विरुद्ध तपाईँ लड्न नसक्ने, स्वाभिमानको रक्षा तपाईँबाट कहिले पनि त्यो भावना ओतप्रोत नहुने, कसैको जिन्दगी पनि स्वाभिमान जिन्दगी हुन्छ, पेसा अनुसारको आफ्नो आफ्नो इज्जत हुन्छ भन्न तपाईँ नसक्ने भएको हुनाले अब तपाईँको विरुद्ध हामी मध्ये सबै कर्मचारी तपाईँको विरुद्ध आन्दोलनमा भावनात्मक हिसाबले समाहित छन् सिओ सर, भावनात्मक हिसाबले भौतिक रूपमा छैन, प्रब्लम मिल्दैन, रोजीरोटीको सवाल छ। तर बुझ्नुहोस्, आज अल नेपाल तपाईँको बहिर्गमन एउटै मात्रै मुद्दा लिएर हिँडेको छ। तपाईँको एउटै मात्रै मुद्दा छ तपाईँको बहिर्गमन। प्लिज सिओ सर, तपाईँले चाँडोभन्दा चाँडो आफ्नो झोली झुम्टा बेड बिस्तारा मिलाउनुहोस्, टिकट काट्नुहोस्, जानुहोस्। स्वतन्त्रता हुँदैन यहाँ, स्वतन्त्रता हुँदैन मित्रहरू। कर्मचारीको लागि के हो? आम अभिकर्ताको स्वाभिमान र भविष्य। आन्दोलन आउनु भएको छ, नजिकबाट सुनाउन पाइयो, खुसी पनि लाग्यो। उहाँ सुन्नुहुन्थ्यो कि सुन्नुहुन्थेन, भित्र पुर्याउँथ्यो कि पुर्याउँथेन। त्यो कुनै एकले अर्कालाई उचालेर आएको आन्दोलन होइन, एकले अर्कालाई बोलाएर मोटिभेट गरेको आन्दोलन होइन। त्यो भावनात्मक कुण्ठा पीडाको आक्रोशको प्रतिमूर्ति हो यो। यो सामूहिक हो, त्यो आम रूपमा मेची महाकाली जुझारु छ।
साथीहरूलाई मेरो क्रान्तिकारी अभिवादन। हामी यसरी आन्दोलन किन गरेका छौँ, के का लागि गरेका छौँ भन्ने विषयवस्तुको लागि तपाईँहरू सबैले जगजाहेर भइसकेको छ। यसमा हामीले भूमिका बनाउनु पर्ने अवस्था छैन। यो आन्दोलन हामी आफ्ना लागि, आफैले आफैका लागि लड्नुपर्ने आन्दोलन। यहाँ कुनै एजेन्सी मेम्बरका लागि छैन, कुनै त्यसपछि गएर पेसागत अभिकर्ताहरूको लागि छैन, कुनै सङ्गठनमा बसेका साथीहरूको लागि यो आन्दोलन छैन। हामी आफैले आफैले आन्दोलन गरेर अगाडि बढ्नको लागि जुन किसिमको हामी सङ्घर्ष गर्दैछौँ त्यसको उजागर हामीले जब फागुन 13 गते दिन ज्ञापन पत्र उजागर गरेका थियौँ, त्यो ज्ञापन पत्रका मुद्दाहरू सुरुवात गर्दै गर्दा बोनस पनि घटेर आयो। त्यस कारण त्यो हाम्रा मागहरूलाई सम्बोधन गराउनको लागि सहज परिस्थिति के बोनसले पनि घटाइदियो। र यहाँ के गरिन्छ भने जुन अघि हाम्रो साथीहरूले भनिसक्नुभयो, यिनीहरूका काला करतुतका कारणले, काला व्यवहारका कारणले, हुन त म पनि कालै छु, तर मेरो मन सफा छ, गोरो छ, तर यहाँ काला मन पनि भएका र काला व्यवहार पनि भएका विरुद्ध अघि साथीहरूले भन्दा जबसम्म हाम्रो मागहरू पुरा हुँदैन, म त यो भन्छु कि यो आन्दोलन अन्तिम र निर्णायक आन्दोलन हो। यसभन्दा पछाडि आन्दोलन अउचारण नगरेको हुन्छ साथीहरू। किनभने यो म्यानेजमेन्टले दिएन भने, यो म्यानेजमेन्ट झुकाइएन भने अब हामीले कहिले पनि आन्दोलन गर्ने।
त्यसपछि मात्रै हुनेछ। अस्तिको अस्ति आज तपाईँको वर्ष नसिद्धिँदै, असार मसान्त नसिद्धिँदै सिओ सरले गरेका आफ्ना व्यवहारहरू मैले कहाँ गरेको छु, कहिले गरेको छु, कहाँ गरेको छु भन्ने खालका अभिव्यक्ति पनि दिएर हामीलाई अस्ति वार्तामा आफैले गरेका आफै वार्ताहरू पनि बिर्सिनु भएको छ। यो के हाम्रो सिओ सर यतिसम्म भुलक्कड हुनुहुन्छ कि हिजो मैले के भनेर भोलि के गर्छु भन्ने कुरा उहाँले हेर्दा छैन। जहिले पनि हुनुहुन्थ्यो उहाँ, म 10 बजे अफिस छिर्न भने आजसम्म मेरो एलआइसीको इतिहासमा अहिले मेरो जागिर खाएमा अहिलेसम्म एक दिन म 10 बजीभन्दा म पछाडि ढिला अफिसमा उपस्थित भयो भने मेरो त्यो दिन मेरो सर्वस्व भयो भन्नुहुन्थ्यो। खोइ त आज 10 बजे आएको, खोइ कहाँ आउनु भएको 10 बजे? अब जहिले पनि भन्ने गर्नुभएको छ। र त्यो सँगसँगै आज हाम्रा साथीहरू जो आफूलाई अब्बल साबित गर्ने, यो कम्पनीका सूचना अधिकारीहरू उपस्थित हुने, मार्केटिङ हेडहरू, हिजो हामी ब्यानर टाँग्दाखेरि पनि काम दिँदैन भन्ने मान्छेहरू खोइ त आज हामी गैरहाजिर भएको। घरमा उहाँले कहाँ पनि हुनुपर्छ। जबसम्म उहाँले कहाँ पनि हुँदैन तबसम्म यो हाम्रो आन्दोलनमा उहाँहरूले पनि सुन्न पाउनुहुन्न। उहाँ त कम्पनी कर्मचारी हो। हामीले गरे गरेर नगरेपछि हामीलाई केही समस्या छैन। यस कारणले जबसम्म उहाँहरू यहाँ आउनुपर्छ र सायद उहाँहरूको अहिले मिटिङबाट के गर्नुपर्छ भनेर एक किसिमको प्लान गर्दैछ होला। यदि प्लान गरेको भए खै त आज हामीले कसैका कार्यकर्ता सिओ पिसिओको कार्यकर्ता हामीले भेटेका थियौँ, उनीहरूले गरेको खै त व्यवहार? हो, यस कारणले हाम्रो सिओ सरले अघि हामीले भनेको बेलामा साथीहरूको प्रत्येक हामी प्रतिबद्धता लिएका छौँ, हामी प्रतिबद्धता अगाडि बढ्नेछौँ। र यदि हामीले यो गर्न सकेनौँ भने साथीहरू, तपाईँहरू अभिकर्ताको अभिमान स्वाभिमान हामी केही पनि गुमाएर हामी भोलिबाट हामी त्यसपछि गएर यो कम्पनी छोडेर जाँदाखेरि पनि हामीलाई केही फरक पर्नेवाला छैन। तपाईँहरूले त टेर्दै टेर्नेवाला छ। यस्तो खालको व्यवहार हाम्रो सिओ सरले गर्दै हुनुहुन्छ। हामी त आन्दोलन दुईटा कुरा गर्नुहुन्छ कि हाम्रो बोनस दर बढ्नु पर्यो, बढेको पनि हामीले जुन 66 रुपियाँ दिएर 85 रुपियाँ दिन्छु भनेर कबुल गरेर हामीले बोनस बेचेका पोलिसी, ती पोलिसीका बेलालाई हामीले पैसा फिर्ता गरिन्जेलसम्मको लागि हामीलाई ग्यारेन्टी गरेर भोलिबाट सिस्टममा हाल्नुपर्छ। दुई तिन किस्ता तिरेका मान्छेहरूको, दुई तिन किस्ता तिरेका विनितहरूको पैसा पनि हिजो हामीले लोन सरेन्डर म्याचुरिटीका तपाईँको पोलिसी निकाल्दाखेरि एक थियो, आज बोनस घटेको आधारबाट त्यो तपाईँको प्रत्येक डिक्रिज भएर तपाईँको शून्य अवस्थामा झर्न थालिसकेका छ। यस कारणले हामीले आफैले आफैले सबै कुरा बुझेका छौँ, भोगेका छौँ। अब हामीलाई अघि राजाले किन भन्नुभयो, गोली हाल्छन्, अगाडिबाट आएर पछाडिबाट गोली हाल्छन्, अगाडिबाट सिओले गोली हाल्यो, पछाडिबाट युनियनले गोली हाल्छ। यस कारणले साथीहरू, अब भोलिबाट आन्दोलनमा के हामी रहने कि नरहने? कम्पनी हामीले बनाएको कम्पनी हो, उनीहरू मालिक पनि सपना गरेको हुन्छ। हाम्रो पढेछ नामको पढे, तर पढेछ आएको त एलआइसीमा पढ्दै गएर आजबाट उहाँको नाम प्रलय कुमार राखिदियो। प्रलय कुमार गरेर तपाईँको एलआइसीमा रहन्छ, तबसम्म एलआइसीमा पढे प्रलय गएर प्रत्येक गरेकामा पढ्ने गएको आएबाट तपाईँको हरेक कुरामा यहाँ उहाँले गरेका क्रियाकलाप गतिविधिले गर्दाखेरि हामीलाई त अब उनीहरूले सिधै घर आएको कारणले नमार्नु त्यसपछि मलाई ज्वरो आउँछ भन्छ। आज ज्वरो होइन, उसले त्यसपछि उहाँको सिटाउन खाएर पनि सन्चो नहुँदा उहाँले त्यसपछि सिधै तपाईँको टिकट काटेको हुन्छ। यदि टिकट काटेको पैसा पुग्दैन भने म उहाँको त आधै राखेर पिडिओ सहितको खर्च हालेर पनि मलाई पिडिओ हाल्नु। त्यहाँदेखि भन्नुहोस् न सर, तपाईँलाई घर गएर सुनाइदिनुहोस् र यी कर्मचारीहरू साथीहरू आज उहाँहरू पनि पीडित हुनुहुन्छ। खोइ त उहाँहरूको आवाजहरू, युनियन खोइ त भएको यो युनियनको ठुला।
ल भन, तँलाई म सोध्दैछु, तैँले हामी युनियनले कति पैसा खाए प्रमाण देखा यहाँ। प्रमाण देखा, प्रमाण देखा, प्रमाण देखा।
के कारण यहाँ त के गर्दैछ? के मलाई भन्नुहोस्, के भन्नु? मार्केटमा जाँदैन कसको के गरेपछि कुन त्यो